Finally Neymar is back. अस्ति भएको म्याचमा नेमारले आफ्टर लङ टाइम पछि उसले दुई गोल स्कोर गरेका छन्। जुभेन्टस विरुद्ध उसले फुल टाइम खेलेको छ र उसको लागि यो गेम कति इम्पोर्टेन्ट र महत्त्वपूर्ण रहेको छ भने यहाँबाट बुझ्न सकिन्छ। नेमारको खेलमा के कतिको इम्प्रुभ भयो भनेर ब्राजिल टिमका प्रशिक्षक र कोचिङ स्टाफ पनि यहाँ उपस्थित भएको थियो नेमारको खेल हेर्नको लागि। यहाँबाट बुझ्न सकिन्छ कि नेमारलाई यो गेम कतिको इम्पोर्टेन्ट थियो भने। फुटबल भन्नु बित्तिकै हामी ब्राजिल टिमलाई लिन्छौँ र ब्राजिल देशको नाम लिन्छौँ, तर अहिलेको ब्राजिल र पहिलाको ब्राजिल धेरै फरक, तर अहिलेको ब्राजिल टिम अलिक डाउन भइरहेको देख्छौँ। पहिला ब्राजिलमा यस्ता खेलाडीहरू पनि थिए जहाँ अपोनेन्ट टिमहरू, विपक्षीहरूको हावा निस्किन्थ्यो त्यो ब्राजिल टिमको स्क्वाड देखेर। हामी कुरा गरौँ 2002को वर्ल्ड कप ब्राजिलियन स्क्वाड, जहाँ काका, काफु, रोबर्टो कार्लोस, रोनाल्डो, रोनाल्डिन्हो जस्ता खेलाडीहरू थिए। त्यो समयमा त्यो टिमले फुटबल जगतमा राज गरेर बसेको थियो ब्राजिलियन टिमले। ब्राजिलले 2002को वर्ल्ड कप जितेदेखि कुनै उपाधि हात पार्न सकेको छैन, जहाँ ब्राजिलले पाँचवटा वर्ल्ड कप खेलिसकेका छन्। 2006, 2010, 2014, 2018, 2022 खेलिसकेका छन्, जसमा 2014 हाम्रो लागि सबभन्दा ब्राजिल फ्यानहरूको लागि, ब्राजिल टिमको लागि सबभन्दा दर्दनाक हार रहेको छ, कहिले नबिर्सिने, जहाँ जर्मनी विरुद्ध 7-1ले हार बेहोर्नु परेको थियो। ब्राजिलमा एकमा एक स्टार खेलाडीहरू छन्, भिनिसियस जुनियर, राफिन्हा जस्ता खेलाडीहरू छन्। उनीहरूले क्लब विरुद्ध राम्रो प्रदर्शन गर्दै आइरहेका छन् भने आफ्नो देशबाट उनीहरूले खेल्नु पर्यो, एकसाथ खेल्नु पर्यो भने खासै राम्रो प्रदर्शन गरेको छैन। टिममा यस्तो खेलाडी पनि छ जहाँ ब्राजिल फ्यान र ब्राजिल लेजेन्डहरूलाई आशा विश्वास छ कि कसैले गर्न नसक्ने त्यो स्किल, त्यो कला, त्यो ड्रिब्लिङ, त्यो ब्राजिलियन म्याजिकलाई अगाडि बढाइराख्न र जोगाइराख्न सक्छ भने त्यो हो नेमार जुनियर। 26को वर्ल्ड कप पनि नजिकिँदैछ, जहाँ ब्राजिल देशले युरोपियन कोच भित्राएको छ भने Neymar fully and fit and fine भइसकेको छ र नेमार फुल्ली नेसनल टिममा कमब्याक भएको छ। ब्राजिल फ्यान, नेमार फ्यानहरूलाई आशा विश्वास छ 2026को वर्ल्ड कप नेमार जुनियरले एक वर्ल्ड कप डिजर्भ गर्छ भनेर र उसले देशको लागि एउटा ट्रफी भित्राउँछ भनेर आशा विश्वास रहेको छ ब्राजिल फ्यान र ब्राजिल लेजेन्डहरूलाई।